ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयतुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवतं सेवया। भागवतम् उत्तम श्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे श्रीगुरुदीनतारणं श्री चैतन्य ईश्वरं श्री परमानन्द माधवं। हरि ओम हरि ओम हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम। हरे कृष्ण। स्वागत छ यहाँहरू सबैजनालाई प्रातकालीन भागवतम सत्रमा। र आज पुनः फेरि यहाँहरूको माझमा उपस्थित भएको छु भागवत वाचनको लागि। र आज हामी वाचन गर्दैछौँ स्कन्द 3 अध्याय 21 श्लोका नम्बर 35 र 36। यो 35मा चाहिँ तात्पर्य छैन, यो म मात्रै पढ्छु र 36मा चाहिँ यहाँहरूले पनि साथ दिनुहोला। अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवानु श्री आस्ते स्म बिन्दु सरतिं तं कालं प्रतिपालयनम्। यसको अनुवाद दिनुमा अथ त्यसपछि सम्प्रस्थिते शुक्ले जब भगवान फर्किनुभयो, कर्दम मुनि भगवान परम शक्तिमान ऋषि आस्ते स्म रहनुभयो, बिन्दु सरसी बिन्दु सरोवर तटमा तम त्यो कालम समय प्रतिपालयन प्रतीक्षा गर्दै। र तत्पश्चात श्री भगवानको फिर्ती सवारीपछि पूज्य कर्दम मुनि भगवानद्वारा बताइएको क्षणको प्रतीक्षा गर्दै बिन्दु सरोवर तटमै बस्न थाल्नुभयो। र श्लोका नम्बर 36मा छ, यहाँहरूले पनि साथ दिनुहोला। मनु स्यनन्दनम अस्थाय सातकोम्ब परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटन महिम। मनुष्यनन्दनम आस्थाय सातकोम्बं परिच्छदम। आस्थाय सातकोम्बं परिच्छदम आरेयो स्वाम दुहितरम साभार्य प्रटनम महिम। मनुष्यनन्दनम अस्थाय सातकोम्बं परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटनम महिम। मनुष्यनन्दनम अस्थाय सातकोम्बं परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटन महिम। प्रभुजी अनि माताजीले मनुस्वानन्दम अस्ताय सातकोम्ब परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटनम।
मनुष्यनन्दनमस्ताय
धन्यवाद। यसको अनुवाद दिनुभएको छ। मनु स्वयं बाबु मनु स्यन्दनम स्यन्दनन्दनम रथ अस्थाय आरूढ हुँदै सात कम्ब स्वर्णद्वारा निर्मित परिच्छदम बाह्य आवरण आरोप्य बसाएर स्वाम आफ्नी दुहितरम छोरीलाई सभार्य पत्नीसहित पर्यटन सर्वत्र घुम्दै महिम पृथ्वी मण्डलमा। यसको अनुवादपछि शब्दार्थपछि अनुवाद दिनुभएको छ आचार्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। यो आचार्य भन्नु यो दिएको छ। आफ्नी पत्नी सहित स्वयंबाबु मनु स्वर्णभूषित आफ्नो रथमा आरूढ हुनुभयो। आफ्नी छोरीलाई आफैसँग रथमा चढाएर उहाँ सारा पृथ्वीको भ्रमणमा निस्किनुभयो। कृष्ण कृपामूर्ति अभयचरणाथ भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले अब यसको तात्पर्य चाहिँ यहाँ दिनुभएको छ। तात्पर्य चाहिँ विश्वकै महान सम्राट मनुले आफ्नी छोरीका लागि योग्य पतिको खोजी गर्ने कार्यमा एकजना दूत खटाउन सक्नुहुन्थ्यो, तर उहाँले जसरी पिताले आफ्नी छोरीलाई प्रेम गर्नुपर्दछ त्यसै गरी प्रेम गर्ने भएका कारण आफ्नी पत्नीसहित स्वर्णिम रथमा आरूढ भएर छोरीका लागि योग्य वरको खोजीमा निस्कनुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनं शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। श्री रूपसागरजातं श्री रघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनं सहितं विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानीज्यू र यहाँ उपस्थित भक्तवृन्द, गुरु कृपाको आशीर्वादले तथा कृपाले चाहिँ यो भागवत वाचन गर्न गइरहेको छु र यहाँ कुनै प्रसङ्गहरू छुट्न गएमा अथवा केही त्रुटि भुल त्रुटिहरू हुन गएमा क्षमा गर्नुहुनेछ भन्ने आशा गर्दछु। हरे कृष्ण। र आज हामीले यो श्लोका नम्बर 35 र 36 पढ्दैछौँ र यसभन्दा अगाडि हामीले क्रमशः यहाँहरूले सुन्दै पनि आउनुभएको होला। यो 35 र 36 मा चाहिँ के भन्न खोजिरहनु भएको छ भन्दाखेरि 35 नम्बर श्लोकामा तत्पश्चात श्री भगवानको फिर्ती सवारीपछि पूज्य कर्दम मुनि भगवानद्वारा बताइएको क्षणको प्रतीक्षा गर्दै बिन्दु सरोवर तटमै बस्न थाल्नुभयो। र बिन्दु सरोवरमा चाहिँ कर्दम मुनि चाहिँ के हुनुहुन्छ भने तपस्या गर्न बस्नु भएको हुन्छ। तपस्या के का लागि हैन भन्दाखेरि यहाँभन्दा अगाडि हामीले चाहिँ सुनिसकेका छौँ कि उहाँ ब्रह्माजीबाट आदेशित हुनुहुन्थ्यो, ब्रह्माजीको आदेश पालन गर्नुहुन्थ्यो, वंश परम्परालाई कायम अगाडि बढाउनुहुन्थ्यो, सन्तान उत्पत्ति गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि के छ भने इच्छाइएको हैन आफ्नो मनोकांक्षा पुरा गर्नको लागि इच्छाइएको वधु प्राप्त गर्नको लागि चाहिँ उहाँले के गर्नुहुन्छ भने एउटा सुयोग्य कन्याको लागि चाहिँ उहाँले के गर्नुहुन्छ भने प्राप्तिको लागि चाहिँ उहाँले त्यहाँ बिन्दु सरोवरमा 10,000 वर्ष तपस्या गर्नुहुन्छ हैन। र के बुझिन्छ भने कुनै पनि चिज प्राप्ति गर्नको लागि हैन बिना तपस्या बिना साधना त्यो सम्भव छैन। अब यहाँ के छ भने कर्दम मुनिको केसमा चाहिँ उहाँ एक तपस्वी मात्रै देखियो क्या, ऋषि मुनि हुनुभयो, तपस्वी हुनुभयो, तर के का लागि भन्दाखेरि उहाँले चाहिँ कन्या प्राप्तिको लागि चाहिँ विवाहयोग्य कन्या प्राप्तिको लागि चाहिँ आफू पनि एउटा के हुनु पर्यो भने नि कुनै पनि कार्य गर्नको लागि क्यापेबल योग्यता हुनु पर्यो नि, योग्यता प्राप्त त हुनु पर्यो। त्यो योग्य हुनको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने तपस्या गर्नुभयो।
र तपस्या किन गर्नुभयो भन्दाखेरि ब्रह्माजीले उहाँलाई, उहाँको पिताजी ब्रह्माजी गुरु हुनुहुन्छ, उहाँ स्वयं उहाँलाई आदेश दिनुभएको थियो र उहाँको आदेश उहाँले पालन गर्नुभयो र ब्रह्माजी पनि प्रसन्न हुनुभयो, किनभने यहाँभन्दा अगाडि कसैले पनि पालना गरेका थिएनन्। अनि सन्तान उत्पत्ति कस्तो हुन्छ नि ब्रह्माजीको, कहिले मनबाट, शरीरबाट, कहिले हृदयबाट, यसरी चाहिँ सन्तान उत्पादन हुन्थ्यो। सायद यो सृष्टिको क्रममा चाहिँ सुरुवाती क्रममा चाहिँ यहाँबाट नै एउटा फिजिकल रिलेसनबाट चाहिँ सन्तान यो वंशको चाहिँ विस्तारको क्रम चाहिँ यहाँबाट सुरु भयो कर्दम मुनि देवहूतिको प्रसङ्गबाट। र कर्दम मुनि योगी हुनुहुन्थ्यो, महायोगी हुनुहुन्थ्यो होइन, ध्यानी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, सबै कुरो थाहा थियो, तैपनि उहाँले तपस्या गर्नुभयो किनभने आदेश थियो त्यही अनुसारको। र केही कुरो प्राप्त गर्नको लागि तपस्यारत हुनुपर्दछ होइन। जस्तो सामान्यतः हामी भनौँ, यहाँबाट हामीले बाहिर विदेश जानु पऱ्यो भने सामान्य औपचारिकताहरू हामीले पुरा गर्नुपर्दछ होइन। हामी एउटा गृहस्थ आश्रममा छौँ भने हामीले आफ्नो जीवन गुजारा गर्नको लागि पनि के गर्नुपर्छ भने हामीले व्यवसाय, व्यापार, जागिर केही न केही गर्नुपर्दछ। र यसभन्दा अगाडिको श्लोकमा पनि के भन्नुभएको छ भने आचार्यहरूले, श्रील प्रभुपादले आचार्यले के भन्नुभएको छ भने गृहस्थहरूले चाहिँ आय आर्जन गर्नुको लागि विभिन्न पेसा व्यवसाय गर्ने भन्नुभएको छ होइन। तर यहाँ कर्दम मुनिको केसमा के देखियो भने कर्दम मुनि न व्यवसायी हुनुहुन्थ्यो, न रोजगारी हुनुहुन्थ्यो, न उहाँलाई युएस, अस्ट्रेलिया, अमेरिकाको कतै चाहिँ भिसा लागेको थियो, न कुनै त्यस्तो किसिमको प्याकेज थियो, र कुनै पनि थिएन। तैपनि के गर्नु भने विशुद्ध उहाँले केवल भक्ति मात्रै गर्नुभयो, ध्यान साधना मात्रै गर्नुभयो। अब यहाँ के बुझिन्छ भने के हामीले पनि त्यही ध्यान साधना कर्दम मुनिको जस्तै चाहिँ केही फल प्राप्ति गर्नको लागि चाहिँ सबै काम छोडेर ध्यान साधना, भक्ति, भजन मात्रै गर्ने हो त, के यसले मात्रै प्राप्ति हुन्छ त भन्ने उदाहरण चाहिँ यहाँ देखिन्छ क्या, हामीले लिनुपर्ने शिक्षा। तर वास्तवमा हो, किनभने यो सृष्टिको जगत चराचर कसले सिर्जना गरेको छ, कसले बनाएको छ? सबै भगवान्ले गर्नुभएको छ। हामी जे जति पनि गरिरहेका छौँ सम्पूर्ण कुराहरू कसले दिइरहनु भएको छ? भगवान्ले दिइरहनु भएको छ। त्यस कारणले भगवान् के चाहनुहुन्छ? भगवान् त भक्त वत्सल्य हुनुहुन्छ। भगवान् चाहनुहुन्छ सधैँ मेरो शरणमा हो, सधैँ मलाई पूजा गर, सधैँ मेरो स्मरण गर्दै, सधैँ मेरो भजन गर, कीर्तन गर। मनमना भव मद्भक्त्यो मध्याजी मा नमस्कुरु माम वैशिष्टि सत्यम ते प्रतिजाने प्रियसी, होइन। भन्नुहुन्छ के भन्नुभएको छ भने मेरो शरणमा हो, मेरो भक्ति गर, मलाई नमस्कार गर, मेरो पूजा गर, मेरो कीर्तन गर र सधैँ मेरो साथमा रह, म तिम्रो साथमा रहनेछु, होइन, त्यही भन्नुभएको छ। त यही थ्योरी यहाँ लागू भयो क्या कर्दम मुनिको केसमा, होइन। किनभने उहाँले कुनै रोजगार गर्नु भएन, व्यवसाय गर्नु भएन, गर्न सक्नुहुन्थ्यो नि, तर उहाँले गरेको देखिएन। केवल के गर्नु भने ध्यान गर्नु, भक्ति गर्नुभयो। के का लागि? आफ्नो इच्छा पूर्तिको लागि। र भगवान् स्वयं र यस्ता सिद्ध महायोगीहरूको लागि भगवान् स्वयंले अवतरित भएर उहाँलाई नित्य दर्शन दिनुभयो र त्यही भगवान्को आदेश अनुसार भगवान्ले नित्य दर्शन दिनुभयो र त्यही अनुसार भगवान्ले प्लानिङ पनि गरिदिनु भयो। र हाम्रो जीवनमा पनि भगवान्ले प्लानिङ गर्नुहुन्छ अवश्य पनि, र त्यो प्लानिङ नगरिदिएको भए आज हामी यहाँ हुँदैन थियौँ, होइन। र यो यसको पछाडि पनि के हुन्छ भने प्लानिङ then सबै भगवान्कै परियोजना छ सबै कुराहरूमा, र जहाँ आज हामी यहाँ भेला भएका छौँ, होइन। र यो केसमा हामीले यसरी चाहिँ बुझ्नु पर्दछ। अब यहाँ अर्को सेकेन्ड 36 नम्बर श्लोकमा के छ भने आफ्नो पत्नीसहित स्वयम्भू मनु स्वर्णभूषित आफ्नो रथमा आरूढ हुनुभयो। आफ्नी छोरीलाई आफैसँग रथमा चढाएर उहाँ सारा पृथ्वीको भ्रमणमा निस्किनुभयो। र अब यहाँ एक किसिमको कस्तो देखियो भने एउटा गृहस्थ भइसकेपछि स्वयम्भू मनु गृहस्थ पनि हुनुहुन्छ नि त, होइन। र गृहस्थ भइसकेपछि के हुन्छ भने एक किसिमको सामाजिक जिम्मेवारी, उत्तरदायित्व हुन्छ। जस्तो यहाँहरू ब्रह्मचारी साधना गरिरहनु भएको छ भने यहाँहरूको योग साधना कस्तो हुन्छ भने केवल भगवान्को भक्ति, होइन, निष्ठापूर्वक भक्ति। जस्तो कस्तो हुन्छ भने बिहान 5 बजेदेखि उठ्नुहुन्छ, भगवान्को चाहिँ आराधना गर्नुहुन्छ, होइन, तुलसी पूजा गर्छौँ, मङ्गल आरती गर्छौँ, गुरु पूजा गर्छौँ, होइन। त्यसपछि हामीले चाहिँ प्रसादम लिन्छौँ, बुक डिस्ट्रिब्युसन गर्दछौँ र विभिन्न भगवान्को सेवाको लागि मन्दिरका विभिन्न एक्टिभिटिजहरूमा भाग लिन्छौँ र फेरि भगवान्लाई चाहिँ हामी भोगा लगाउँछौँ, प्रसाद ग्रहण गर्दछौँ, हरिनाम गर्छौँ, कीर्तन गर्छौँ आदि इत्यादि विभिन्न कार्यहरू गर्दछौँ। केवल भगवान्को स्मरण, भगवान्को सेवा मात्रै गरिरहेका हुन्छौँ। तर गृहस्थलाई यो सबै कुराहरू गरिरहनलाई अलिकति बन्देज छ, किनभने गृहस्थ आश्रममा के छ भने आफ्नो परिवार धान्नको लागि, आफ्नो परिवार पाल्नको लागि र साथसाथै, होइन, मन्दिरको व्यवस्थापनमा पनि र सन्यास आश्रम र ब्रह्मचारी आश्रमलाई के छ भने आय आर्जन गर्नलाई छुट दिएको छैन, व्यवस्था दिएको छैन। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण भार जिम्मेवारी कहाँ आउँछ भने गृहस्थ आश्रममा आउँछ। र गृहस्थ आश्रम भइसकेपछि सामाजिक उत्तरदायित्व भएको हुनाले यहाँ चाहिँ आफ्नो एउटा गृहस्थ भएर, होइन, आफ्नो जिम्मेवारी के हो, आफ्नो जिम्मेवारी कर्तव्य के हो भन्ने कुरो कर्दम मुनिले यहाँ देखाइरहनु भएको छ। यो केसमा हामीले यसरी बुझ्नु पर्यो। र कर्दम मुनिले आफ्नो श्रीमती सहित लिएर देवहूतिलाई लिएर स्वर्णिम रथमा आफ्नो छोरी सुकन्या जो विवाह योग्य भइसकेकी छिन् र उनको वर खोज्नको लागि चाहिँ के गर्नुहुन्छ भने आफ्नो यात्रामा निस्कनुहुन्छ। र एउटा सम्राटले के हुन्छ भने एउटा राजाले होइन अरूलाई आफ्नो एकजना प्रतिनिधि पनि त उहाँले चाहिँ पठाउन सक्नुहुन्थ्यो। एउटा अहिले जस्तो हाम्रो यहाँ हुन्छ नि लमी पठाउने विवाहको लागि कुनै किसिमको एउटा कुनै गुरु पठाउने अथवा लमी मार्फत चाहिँ केटीको बारेमा अथवा केटाको बारेमा चाहिँ हामी जुन बुझ्ने गर्दछौँ होइन, विवाह गर्न योग्य छन् छैनन्, के छ मनसाय बुझ्नको लागि। तर उहाँ स्वयं राजा भएर के गर्नु भने उहाँले कुनै दूत कसैलाई पठाउनु भएन, कुनै प्रतिनिधि कसैलाई पठाउनु भएन। उहाँ के गर्नु भने आफै उहाँसँग सेना दलबल थियो होला होइन, मन्त्रीगणहरू हुन्थ्यो होला, तर कसैलाई पनि नपठाएर एउटा पिताको कर्तव्य भएको हुनाले आफ्नो कर्तव्य बोध एउटा सामाजिक उत्तरदायित्वको जिम्मेवारीलाई लिएर चाहिँ उहाँले के गर्नु भने आफ्नो छोरीको लागि चाहिँ वर खोज्न चाहिँ उहाँ निस्कनु भयो। र अब यो त शास्त्र भयो, किनभने यहाँ हरेक कुराहरू यो भागवतममा चाहिँ कस्तो हुन्छ भने हामी भागवतम जब श्रवण गरिरहेको हुन्छ नि, भागवतममा जति बेला पनि हामी हरेक उसमा गयो भने केवल भगवान्को लीला, भगवान्को स्मरण बाहेक हामी केही पाउँदैनौँ। हजुरहरूले विचार गर्नुभएको होला, जति पनि अहिले हामीले भागवतम श्रवण गरिरहेछौँ, भगवान्को लीला, भगवान्को स्मरण, भगवान्लाई 24 घन्टा हामीले स्मरण कहाँ गर्न सक्दछौँ भने यो भागवतमबाट मात्रै गर्न सक्दछौँ। सम्पूर्ण कुराहरू यहाँ जति पनि कथाहरू यो भागवतममा छ नि, अब यो कथा त कसरी चलिरहेछ नि, विदुर र मैत्री मुनिको बिचको भइरहेछ यो संवाद। विदुरले मैत्री मुनिलाई सोध्नु भएको छ, मैत्री मुनिले यहाँ मनु कर्दमको बिचको यहाँ कुराहरू भनिरहनु भएको छ। यो यसरी भित्र चलिरहेछ कथाहरू होइन। त्यस कारणले के छ भने एउटा जिम्मेवारी भएको हुनाले पिताले चाहिँ आफ्नो छोरीको लागि चाहिँ एउटा स्वर्णिम रथमा चाहिँ वर खोज्न हिँड्नुहुन्छ र जहाँ बिन्दु सरोवर नामक ठाउँमा चाहिँ के हुन्छ भने कर्दम मुनि भगवान्ले त त्यहाँ दर्शन दिनुभएको छ, उहाँले उहाँलाई आदेश दिनुभएको छ, तिमी यही ठाउँमा चाहिँ बस, तिमीलाई चाहिँ यसरी चाहिँ स्वयम्भू मनु र आफ्नो छोरी लिएर देवहूति छोरी लिएर यहाँ आइपुग्नुहुन्छ भन्नुभएको छ। अनि शतरूपाले आफ्नो छोरी देवहूतिलाई लिएर आउनुहुन्छ। र यहाँ आइसकेपछि के हुन्छ भने अब यसपछिका प्रसङ्गहरू फेरि आगामी सत्रहरूमा हामी फेरि सुन्दै जानेछौँ। र यहाँ हामीले भन्न खोजेको कुरो के छ भने, हामीले बुझ्नुपर्ने कुरो त के छ भने सामाजिक उत्तरदायित्व, सामाजिक कर्तव्यबोध बेगर हामी निस्कन उम्किन सक्दैनौँ हामी गृहस्थहरूले। र त्यो जिम्मेवारी, त्यो महसुस चाहिँ के गर्नुभएको छ भने हामीलाई देखाइदिनु भएको छ। उहाँले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा यो चाहिँ हामीलाई उदाहरण दिइरहनु भएको छ। र अब अर्को प्रसङ्ग के बुझिन्छ भने नि, एकजना शुद्ध भक्त होइन, जो भगवानको नित्य सेवामा लागिरहनु भएको छ, जो सधैँ नित्य स्मरण, भगवानको स्मरण गरिरहनुहुन्छ, भगवानको भजन गरिरहनुहुन्छ, भगवानको कीर्तन गरिरहनुहुन्छ भनेपछि त्यस्ता शुद्ध भक्तहरू चाहिँ के हुन्छ भने अवश्य पनि भगवानका प्रिय पात्र हुन्छ होइन। जस्तो कस्तो हुन्छ भने नि, शुद्ध भक्तहरू बहुत धैर्यवान हुन्छ होइन। सबरीले पनि के गर्न्छन्, रामचन्द्रको लागि चाहिँ बहुत धैर्य गर्नुभयो, मेरो राम कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर उहाँ त्यो आफ्नो लिएर चाहिँ भगवान् कहिले आउनुहुन्छ र म सेवा गर्छु भनेर भगवानले बहुत धैर्य गर्नुभयो होइन। त्यस्तै कर्दम मुनिले पनि के गर्नु, बहुत तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि के हुन्छ, भगवान् स्वयं आउनुभयो। जस्तो हामी ध्रुव महाराज के त्यसले गर्दाखेरि के हुन्छ भने साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र करे लव मात्र साधुसङ्ग सर्वसिद्धि होइन। हामीले यो कृष्ण भावना आन्दोलनमा आइसकेपछि जो नित्य कृष्ण भावनामा रहिरहन्छ ऊ मात्रै के हुन्छ भने यी सम्पूर्ण कुराहरूबाट चाहिँ पार लाग्दछ। उसले भगवत हामी प्राप्त गर्छौँ, नित्य हामीले साधनामा गर्न लाग्नु पर्दछ भन्ने कुरो देखियो। र भगवान्ले त्यो इच्छाहरू पुरा गरिदिनुहुन्छ, सम्पूर्ण इच्छाहरू पुरा गरिदिनुहुन्छ भन्ने कुरो हामीले यहाँ बुझ्दछौँ। र कसरी चाहिँ कृष्ण भावनाविद हामी हुँदै जाने त, कसरी अगाडि बढ्दै जाने भन्दाखेरि मैले तिन किसिमको चाहिँ मैले लिएको छु, किनभने यहाँभन्दा अगाडि पनि हामीले धेरै चर्चा गरिसक्यौँ, आज अलिकति फरक लिउँ भनेर खोजेको। श्रद्धा एक नम्बरमा, दोस्रो साधुसङ्ग, तेस्रो भजन क्रिया। अब मैले श्रद्धा किन लिएँ भने फेरि पहिला त के हुनु पर्यो भने मान्छेमा श्रद्धा उत्पन्न हुनु पर्यो होइन। श्रद्धा उत्पन्न नभए के हुन्छ भने कुनै पनि चिजप्रतिको विश्वास, आस्था जबसम्म आउँदैन नि मनमा, हाम्रो आत्मामा होइन। र आत्मा किन छ भन्दाखेरि हामी त स्वयं भगवानको अंश छौँ। हाम्रो स्वरूप त के छ भने आत्मपरक हो, तर हामी के छ भने यी प्रकृतिका तीन गुणले चाहिँ प्रभावित भएको हुनाले के हुन्छ भने हामीले आफ्नो स्वरूपलाई चाहिँ बिर्सेका छौँ। र स्वरूपलाई बिर्सिसकेपछि के हुन्छ भने भगवान्सँग हामी टाढा भयौँ क्या। र त्यो टाढा नहुनको लागि के हुनु पर्यो भने जब हामी यो श्रद्धा चाहिँ जब हामीमा आउँछ, विश्वास आउँदछ, जब ज्ञान आउँदछ, अहम ब्रह्मास्मि, म के हुँ होइन, जब आत्म साक्षात्कारको बाटोमा हामी जब लाग्दछौँ तब के हुन्छ भने हामीमा श्रद्धा विश्वास हुन्छ। अब श्रद्धा आइसकेपछि त्यही श्रद्धा नभएर त हामी आज यहाँ मन्दिर आउँछौँ। कुनै पनि व्यक्तिमा श्रद्धा आस्था हुन्छ तब ऊ मन्दिर आउँदछ होइन, भगवान नजिकमा आउँछ। र श्रद्धाले हामीलाई के हुन्छ भने यो एक स्टेज अगाडि बढाइदिन्छ। र दोस्रो कुरो साधुसङ्ग। अब साधुसङ्ग हामी भन्छौँ नि, साधुसङ्ग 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 गर्नुपर्छ, साधुसङ्ग छोड्नु हुँदैन, साधुसङ्ग गर्नुपर्छ, सङ्ग छोड्नु हुँदैन। अब के हो साधुसङ्ग भनेको? के साधुलाई गएर पक्रेर बस्ने हामीले, कि साधुसँग गएर हात मिलाएर बस्ने, कि अथवा साधुको छेउमा झिकेर बस्ने होइन? त्यो एउटा आमिर खानको फिल्ममा थियो नि कि साधुको हात समातेर साधुले सबै कुरा हामीलाई ट्रान्सफर्मेसन गर्ने हो कि होइन? साधुको अर्थ के हो त? साधुसङ्गको अर्थ होइन। त त्यस कारणले साधुसङ्गको अर्थ चाहिँ कस्तो हुन्छ भने सबभन्दा शुद्ध साधुसङ्ग, हेर्नुहोस् है, एकदम भगवान्को परम शुद्ध साधु को हुनुहुन्छ भन्नुहोस् त? नारद मुनि। नारद मुनि जस्तो शुद्ध पवित्र होइन भक्त, के अरे भगवान्को चाहिँ एकदम भजनानन्दी त्यस्तो साधु को हुनुहुन्छ होइन? कोही पनि हुनुहुन्न। हो त्यस्तो के हुन्छ भने साधु, शुद्ध साधुसङ्गको अर्थ चाहिँ के हुन्छ भने त्यस्ता विशुद्ध आत्माहरू जो केवल भगवान्को निरन्तर सेवामा लागेका छन्, भगवान भक्तिमा लागेका छन्, भगवान्को भजनानन्दीमा लागेका छन्, त्यस्ता साधुहरूको साधुसङ्गको अर्थ के हुन्छ भने उनीहरूको वाणी अनि उनीहरूको प्रवचन, उनीहरूको सङ्ग, उहाँहरूको उपदेश जब हामीले श्रवण गर्दछौँ होइन, त्यसलाई मनन गर्दछौँ र त्यो नै हाम्रो लागि के हुन्छ भने साधुसङ्ग हो। साधुसङ्गको अर्थ के हो? साधु उहाँहरू गुरु हुनुहुन्छ भने गुरुहरूको हामीले आदेश लिने, उहाँहरूको वचनलाई सुन्ने, उहाँहरूको प्रवचनलाई सुन्ने, उहाँहरूको वाणीलाई सुन्ने, र यो नै साधुसङ्ग हो। साधुको अर्थ यो होइन गएर हामीले हात मिलाउने, अँगालो मार्ने, उहाँहरूसँग चिप्केर बस्ने, त्यो साधुसङ्ग होइन। साधुसङ्गको अर्थ यो हो होइन। त्यस्तै यो साधुसङ्गको प्रसङ्गमा म एउटा सानो कथा यहाँ जोड्न चाहन्छु। कस्तो हुन्छ भने प्रहलाद महाराज त थाहा छ हजुर हामीहरूलाई, उहाँको हामीले कथा सुनिसकेका छौँ। हिरण्याक्ष र हिरण्यकशिपुको चाहिँ उहाँ पुत्र हुनुहुन्छ होइन, आसुरी कुलमा जन्म लिनु भएको छ। तर के हुन्छ भने भगवत प्रेमी हुनुहुन्छ उहाँ एकदमै। र यो कथा चाहिँ मैले सानो कहाँ लिएँ भने यो परम पूज्य his holiness भक्ति पुरुषोत्तम ऐश्वर्य वैष्णव ऐश्वर्य जुन महाराज हुनुहुन्छ उहाँको मैले केही दिन अगाडि हेरिरहेको थिएँ क्या। र यो साधुसङ्ग वास्तवमा के हो त, साधुसङ्गले चाहिँ के हुन्छ र एक क्षण पनि कुनै साधुको हामीले सङ्ग गऱ्यौँ भने हामीलाई कस्तो चाहिँ प्रतिफल प्राप्त हुन्छ भन्ने कुरो मैले त्यो सुनेँ क्या। त्यो सुन्दाखेरि मलाई साह्रै त्यो छोयो। छोएपछि मैले के सोचेँ भने यो यहाँहरूको माझमा कतिजनाले सुन्नु पनि भएको छैन, थाहा छैन भने यसलाई सेयर गरौँ एकपल्ट भनेर मैले यही प्रसङ्गलाई यताबाट मैले सापट्टि लिएँ, किनभने त्यो लिएको सोर्स चाहिँ त्यहाँबाट हो र साह्रै राम्रो पनि छ। कस्तो भने एक क्षण कुनै पनि व्यक्तिले चाहिँ अथवा एक क्षण पनि कुनै शुद्ध साधुको चाहिँ सङ्ग गर्छ भने त्यसको प्रतिफल कस्तो हुन्छ, कस्तो प्रतिक्रिया हुन्छ हामीले साधुहरूको सङ्ग गऱ्यौँ भन्दाखेरि। र प्रसङ्ग कहाँ आउँछ भने प्रहलाद महाराज। प्रहलाद महाराज के हुन्छ, आसुरी परिवारमा हुनुहुन्छ, उहाँको पिता हिरण्यकश्यप हुनुहुन्छ, आसुरी हुनुहुन्छ र साह्रै दुःख पाउनु भएको हुन्छ होइन। र त्यसपछि के हुन्छ भने जब भगवान्ले उहाँलाई कृपा गर्नुहुन्छ र भगवान्ले जब उहाँको पिताको चाहिँ वध गरिसकेपछि उहाँलाई राज्य जुन सञ्चालन गर्नु दिनुहुन्छ, राज्य सञ्चालन गरिसकेपछि उहाँले के गर्नुहुन्छ भने उहाँ त भगवत प्रेमी भएको हुनाले चाहिँ सबैसँग उहाँ प्रेमपूर्ण चाहिँ व्यवहार गर्नुहुन्थ्यो। र त्यसै क्रममा उहाँले धेरै मान्छेलाई उद्धार गर्ने कोसिसमा उहाँहरूको परिवारमा आफ्नो आमा बुवा बाहेक अरू पनि त त्यहाँ हुन्छन् होइन, अरू पनि मेम्बरहरू हुन्छन्। र त्यो मेम्बरहरू हुँदाखेरि उहाँ एकजनालाई चाहिँ कस्तो हुन्छ भने उहाँले खुब सम्झाउनुहुन्छ क्या, यो साधु सङ्ग र यो भगवत भक्तिमा आऊ भनेर सम्झाउँदाखेरि उहाँलाई त अब त्यो आसुरीहरूले त त्यो मान्दैन, स्वभावले नमानेपछि उहाँलाई चाहिँ के हुन्छ भने जहिले पनि हकार्ने, गाली गर्ने, उहाँको चाहिँ विरुद्धमा जाने हुन्छ। त्यो जाँदाखेरि के हुन्छ भने उहाँले कति गरे पनि सक्नुहुन्न। नसकेपछि के हुन्छ भने नारद मुनि त आउनुहुन्छ, नारायण नारायण भन्दै होइन प्रसिद्ध हुन्छ। त नारायण आइसकेपछि के हुन्छ भने उहाँले चाहिँ प्रहलाद महाराजले चाहिँ नारद मुनिलाई भन्नुहुन्छ कि मेरो एकजना मेम्बर छन्, सदस्य होइन, मेरै नातागोताभित्रका छन्, आसुरी प्रवृत्तिका छन्, म कति सम्झाउँछु यो भगवान्को भक्ति गर्नुपर्दछ भनेर त उहाँले मान्नुहुन्न भनेपछि नारद मुनिले के भन्नुहुन्छ, त्यसो भए ठिक छ मलाई दिनुहोस् न त, उसको ठेगाना दिनुहोस् होइन, नाम दिनुहोस्, म उस कहाँ जान्छु र उसलाई म भन्ने कोसिस गर्दछु। किनभने नारद मुनि ध्रुव महाराजलाई परिवर्तन कसले गर्नुभयो? साधु नारद मुनिले नै दिनुभयो नि, उपदेश दिनुभयो, त ध्रुव महाराजले पालन गर्नुभयो, भगवान प्राप्ति गर्नुभयो। प्रहलाद महाराजलाई पनि उपदेश उहाँले नै दिनुभएको थियो होइन, त त्यो अनुसार उहाँले भगवान प्राप्ति गर्नुभयो। त्यस्तै यहाँ नारद मुनि जानुहुन्छ, उहाँको ठेगाना लोकेसन लिएर गइसकेपछि नारद मुनि जानुहुन्छ, नारायण नारायण भन्दै गइसकेपछि के हुन्छ, जो असुरीलाई सम्झाउन जानुभएको छ उहाँले चाहिँ यो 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 भक्त यो कहाँबाट यो भगवान्को नाम लिँदै आयो, किन असुरीलाई त मन पर्दैन थियो, राक्षसलाई त त्यस्तो मन नपर्ने होइन, दानवहरूलाई त भगवान्को नामै मन नपर्ने। त्यो नभएपछि के हुन्छ भने उहाँले चाहिँ यो उहाँलाई चाहिँ त्यहाँबाट धपाउनु खोज्नुहुन्छ, गाली गर्नुहुन्छ, यो मलाई यहाँ भगवत प्रेम आउने होइन, हाम्रो मेरो त यो म मान्दिनँ भगवान् सगवान भनेर भन्नुहुन्छ क्या। त्यसपछि उहाँलाई के हुन्छ, नारद मुनिले कति गरेर सम्झाउँदाखेरि उहाँलाई चाहिँ उल्टै के गर्नुहुन्छ, नारद मुनिले कुट्नपट्टि लाग्नुहुन्छ। उहाँ लाठी लिएर चाहिँ नारद मुनिको पछाडि उहाँलाई कुट्न चाहिँ नारद मुनि भाग्नुहुन्छ। र भाग्दा भाग्दै के भन्नुहुन्छ नारद मुनिले, हे असुर हेर, म नारद मुनि हुँ, म तिमीलाई भगवान्को चाहिँ कृपा बाँड्न आएको थिएँ होइन, तर तिमीले मानेनौ नि, त्यस कारणले हेर तिमीले मलाई जति गाली गर जे गरे पनि, तर मेरो कुरा चाहिँ एउटा सुन है, याद राख, किनभने तिम्रो अब एकदम आयु एकदम कम छ, अब चाँडै नै तिमी चाहिँ के हुन्छ भने तिमी मृत्युवरण गर्नेछौ, त्यस कारणले मृत्युवरण गरिसकेपछि तिमीले के गर्ने, यो मेरो कुरालाई चाहिँ सुन, भगवान् यमराज कहाँ गयो भने चाहिँ तिमीले के गर्नु भने, यमराज त्यो नारद मुनिले भनेको छ नि कि एक क्षण पनि एउटा भक्तले चाहिँ, एकजना मान्छेले चाहिँ, एउटा शुद्ध भक्तले चाहिँ अथवा कुनै पनि व्यक्तिले चाहिँ एक क्षण पनि कुनै साधुको सङ्ग गर्दछ भने त्यसको फल के प्राप्त हुन्छ भनेर यमराजलाई गएर सोध्नुहुन्छ भनेर नारद मुनि भागिरहनु भएको छ, ऊ लखेटिरहेको छ। भन्दा भन्दै पनि नारद मुनिले त्यति भनेर निस्कनुहुन्छ। अब उसको आयु त त्यहाँ भनिदिनु भएको छ नारद मुनिले, तिमी चाँडै नै तिम्रो डेट एक्सपायर हुँदैछ भनेर। भोलिपल्ट ऊ उसको मरण हुन्छ, मृत्यु हुन्छ। मृत्यु भइसकेपछि के हुन्छ, यमदूतहरू आउँछन्, आएर उसलाई लिएर जान्छन्। लगिसकेपछि अब यमराज कहाँ खाता खुल्यो, खुलिसकेपछि यमराजले चाहिँ अब उसको सारा क्रियाकलापहरू, उसका हिस्ट्रीहरू हेर्दाखेरि त ऊ त एकदम पुरै नर्कमा गएर उसले सजाय पाउनु छ, नर्क पनि कैयौँ वर्ष उसले यातना भोग्नु छ। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो नारद मुनिले भनेको कुरा झ्यालाङ्सै सम्झिन्छ क्या उसले, किनभने एक क्षण भयो भने भाग्दा भाग्दै पनि नारद मुनिले उसलाई सम्झिनु भएको छ, तर एक क्षण पनि उसले चाहिँ त्यो याद उसलाई स्मरण आइसकेपछि के हुन्छ, उसले त्यो सम्झिन्छ क्या त्यो। अनि उसले यमराजलाई भन्छ कि एक क्षण पनि साधुको सङ्ग गर्नाले के प्रतिफल प्राप्त हुन्छ भनेपछि यमराजलाई क्वेसन सोध्छ। यो क्वेसन सोध्नु भन्नुभएको थियो, उसले यो क्वेसन सोधेपछि अब यमराज पर्नुहुन्छ रणभुल्लामा, एक क्षण पनि साधुको सङ्ग गरेपछि के पाइन्छ? अनि चित्रगुप्तलाई सोध्नुहुन्छ, चित्रगुप्त के हुन्छ हेर पल्टाउ खाता कहीँ केही छ कि भनेर सारा शास्त्र पल्टाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ होइन। अब त्यो आध्यात्मिक लोकको च्याट जिपिटीमा गएर सोध्नुहुन्छ होइन, गुगल सर्च गर्नुहुन्छ, त्यहाँ यहाँको गुगल होइन आध्यात्मिक लोकको, त्यहाँ गुगल सर्च गर्नुहुन्छ, आन्सर आउँदैन, एआईलाई सोध्नुहुन्छ, जवाफ आउँदैन। त्यसले गर्दाखेरि अनि के गर्नुहुन्छ भने अब यो त बडा समस्या पऱ्यो भनेर फेरि यमराज के गर्नुहुन्छ भने त्यो अपराधीलाई पनि लिएर जानुहुन्छ इन्द्रलोकमा। पक्कै पनि देवताका राजा पनि इन्द्रलाई पक्कै थाहा हुन्छ र इन्द्रलोक गइसकेपछि सोध्नुहुन्छ के को लागि आउनु हो भनेर, यसो यसो छ, यसले त यसलाई नर्कको सजाय छ, यसलाई त यो कडा सजाय छ, तर यसले यस्तो कुरा सोध्यो कि यसको जवाफै छैन हामीसँग, र हजुर देवताका राजा हुनुहुन्छ, केवल हामीलाई अवश्य पनि विश्वास छ हजुरले यसको जवाफ दिनुहुन्छ नि। अब इन्द्र पनि रणबुल्लामा पर्छन्। एक क्षण साधु सङ्ग गर्नाले के पाइन्छ, किनभने त्यहाँ त स्वर्गमा सधैँ सुख भोग मात्रै हुन्छ, इन्द्र त जहिले पनि रमाइरहेका हुन्छन्। अनि त्यसले गर्दाखेरि इन्द्रले पनि के भन्छ, यो त बडा समस्या पऱ्यो, यो मसँग यसको जवाफ छैन, अब नभइसकेपछि के गर्ने त, अब कहाँ जाने, अब ब्रह्माजी कहाँ पुग्नुहुन्छ। सृष्टिकर्ता ब्रह्माजी कहाँ गइसकेपछि ब्रह्माजी कहाँ सबै ब्रह्माजी पनि भन्छ के का लागि आउनुभयो तपाईँहरू, यसो यसो छ, यो यसको मृत्युवरण भएर आएको छ यो अपराधी, अब यसलाई चाहिँ नर्कको सजाय छ, अब अब यसले यस्तो क्वेसन सोध्यो कि न जवाब यमराजसँग छ न इन्द्रसँग छ, अब ब्रह्माजी हजुरै हुनुहुन्छ सृष्टिकर्ता, हजुरले अवश्य पनि जवाब दिनुहुन्छ, यसको हामीलाई बताइदिनुहुन्छ जी। अब ब्रह्माजी पनि फेरि रणभुलमा पर्नुहुन्छ, एक क्षण साधु सङ्ग गर्नाले के गति हुन्छ भनेर, के फल प्राप्त हुन्छ भनेर। अब ब्रह्माजीले पनि के भन्नुहुन्छ भने मसँग पनि यसको जवाब छैन, त्यस कारणले पक्कै पनि कैलाश पर्वतमा बसेका ध्यानी छन् जटाधारी होइन, शिवजी कहाँ जाने, महादेव कहाँ जाने, महादेवले पक्कै पनि यसको चाहिँ जवाब दिन्छ। फेरि सबै दलबल अब ब्रह्माजीको वाहनमा बसेर सबैलाई लिएर चाहिँ यता कैलाश पर्वत आउनुहुन्छ, शिवजी कहाँ आउनुहुन्छ होइन। अब भोलेनाथलाई चाहिँ फेरि त्यहाँ सबै कुराहरू भनिसकेपछि अब भोलेनाथले पनि त्यो जवाब दिन सक्नुहुन्न, अब यो मलाई पनि यसको थाहा छैन एक क्षण साधु सङ्ग गर्नाले के हुन्छ भनेर। अब अनि के भन्नुहुन्छ भने अब यो पक्कै पनि नारायण विष्णुलाई थाहा हुन्छ होइन, त्यस कारणले अब विष्णुका त पुग्नु पऱ्यो नि त। अब के गर्नुहुन्छ भने महादेवले आफ्नो वाहनमा सबैलाई हाल्नुहुन्छ, हालेर विष्णुकहाँ जानुहुन्छ, किन त्यहाँ जान त फेरि भिसा चाहियो होइन। अनि गइसकेपछि फेरि विष्णु कहाँ गइसकेपछि अब त्यहाँ गएर फेरि सबै कुराहरू भन्नुहुन्छ। भनिसकेपछि के हुन्छ भने भगवान्ले के भन्नुहुन्छ भने अब यो यस्तो छ, अब यसको जवाफ मसँग पनि छैन, यसको जवाब त केवल कृष्णले मात्रै दिन सक्नुहुन्छ। भन्नुहोस् हरि बोल। अब कृष्णले मात्रै दिने भएपछि अब कृष्ण कहाँ हुनुहुन्छ? कृष्ण त गोलोकधाममा हुनुहुन्छ। अब गोलोकधाममा जानको लागि त भिसा चाहियो, त भिसा त छैन होइन। त्यस कारणले के हुन्छ भने अब भगवान् विष्णुले चाहिँ के हुनुहुन्छ भने आफ्नो विशेष अधिकार प्रयोग गरेर होइन आफ्नो वाहनमा लिएर ती सबै अपराधी सहित सबैलाई लिएर भगवान् कृष्णका गोलोक वृन्दावन धाम पुग्नुहुन्छ। पुगिसकेपछि भगवान्लाई चाहिँ साष्टाङ्ग दण्डवत गर्छन् सबैजनाले होइन, प्रभु यसो यसो छ, यसो यसो छ, यसो यसो छ, यसलाई चाहिँ हामीले यो सबै होइन मृत्युलोकबाट आयो होइन, यो चाहिँ हामीले के भन्छ यमलोक, जनलोक, तपलोक, स्वर्गलोक, ब्रह्मलोक होइन सबैतिर गर्दै गर्दै हामी पुग्दै आइसक्यौँ, कहीँ पनि यसको जवाब चाहिँ हामीले पाएनौँ। अब यसको के हुन्छ गति हुन्छ भनेपछि अब कृष्ण भगवान्ले त्यहाँ गएर होइन के भन्नुहुन्छ भने हेर, जो मेरो धाममा आउँछ, तिमीहरूले यत्रो गर्दै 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 यसलाई चाहिँ मेरो धाममा लिएर आएका छौ, यही धाममा आउनको लागि चाहिँ मैले चाहिँ यत्र अवतार लिएको छु, यही चाहिँ मैले चाहिँ आफ्नो पार्षदहरू पठाएको छु, यिनीहरूले चाहिँ त्यहाँ आफ्नो प्रचार प्रसार गर्छन्, कृपा गर्छन् र बल्ल त्यो मान्छे मेरो धाममा आउँदछ। तिमीले यो अपराधीलाई यसरी यहाँदेखि आफ्नो के अरे हरेक लोकबाट तिमीले ल्याउँदै ल्याउँदै यहाँ ल्यायो भने अब यसको गति के हुन्छ भने यसले एक क्षण पनि साधुको सङ्ग गरेको हुनाले, नारद मुनि जस्तो चाहिँ पवित्र शुद्ध भक्तको गुरुको सङ्ग गरेको हुनाले चाहिँ यसलाई यहाँ ल्याएको हुनाले चाहिँ अब यो यहीँ बस्दछ गोलोकधाममै, त्यस कारणले तिमीहरू फर्केर जाऊ बाँकी भन्नुहुन्छ। हेर्नुहोस्, एक क्षण साधु सङ्ग गर्दाखेरि कत्रो कृपा प्राप्त हुन्छ भन्दाखेरि एक अपराधी होइन जघन्य अपराधी छ, नर्कको सजाय छ, कैयौँ वर्ष चाहिँ उसले चाहिँ के गर्नुहुन्छ भने त्यहाँ चाहिँ सजाय भोग्नु छ। तर उसले एक क्षण नारद मुनिले भाग्दा भाग्दै नारद मुनिलाई ऊ कुट्न लागेको थियो, लखेटिरहेको थियो, तर नारद मुनिले त्यति भन्दाखेरि चाहिँ के हुन्छ भने उसको जीवनमा चाहिँ कृपै कृपा हुँदछ होइन। त्यस कारणले भगवान्ले के भन्नुहुन्छ भने यसलाई चाहिँ यहीँ छोडिदेऊ, किनभने मेरो धाममा जो आउँछ त्यो फर्केर कदापि जाँदैन। भन्नुको अर्थ के हो भने जन्म मृत्युको चक्रबाट ऊ के भयो, मुक्त भयो। त्यस कारणले भगवद् गीतामा पनि भगवान्ले भन्नुभएको छ नि हामीले होइन, जन्म मृत्युको चक्र जो मेरो धाममा आउँदछ ऊ फेरि फर्केर जानु पर्दैन, त्यस कारणले जन्म मृत्युको चक्रबाट सधैँ हट्दछ। भन्नुको अर्थ के बुझिन्छ हामीले, साधु सङ्घको त्यस्तो महिमा छ, साधुलाई हामीले साधारण चाहन्छौँ चाहिँ लिनु हुँदैन। त्यस कारणले हाम्रो आश्रममा भएका, हाम्रो मन्दिरमा हुनुभएका साधुहरू होइन, उहाँहरू चाहिँ जुन ब्रह्मचारीहरू हुन्छ उहाँहरू विशेष साधु हुन्छ। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म केवल भक्ति मात्रै गरिरहनु भएको छ, अरू हामीबाट उहाँहरू जतिको हाम्रो साधना पुग्दैन होइन। त्यस कारणले चाहिँ एकदम नमन गर्दछु उहाँहरूलाई म होइन। र साथसाथै अब अन्तिममा चाहिँ मैले के भने भजन क्रिया होइन, र यो भनेर म आज यहीँ विश्राम गर्दछु, किनभने समयको पाबन्दी पनि छ। र भजन क्रिया र यिनै साधुहरूले दिएको यिनै ज्ञानलाई, यिनै उपदेशहरूलाई मान्दै चाहिँ के हुन्छ भने चैतन्य महाप्रभुले हामीलाई जुन चाहिँ दिनुभएको छ नि होइन, हरिनाम दिनुभएको छ। र यो कलियुगमा उद्धार हुने, अब हामीले कर्दम मुनि जस्तो 10,000 वर्ष साधना तपस्या गर्न सक्दैनौँ, किनभने हामीसँग हाम्रो त्यो आयु कम छ, किन क्लेशै क्लेश छ नि त हामीसँग रिस राग द्वन्द्व क्लेश होइन, आयु कम, सानसानो कुराहरूमा चाहिँ हामीलाई चाहिँ विरोधाभास हुने त्यस्ता भएको हुनाले चाहिँ के हुन्छ भने यो कलियुगमा सम्भव छैन। केवल के छ भने चैतन्य महाप्रभुले दिनुभएको हरिनाम छ, र केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम, यही हरिनामले नै चाहिँ हाम्रो के हुन्छ भने उद्धार गर्दछ। यही हरिनामले नै हामीलाई साधुसङ्घको नजिक ल्याउँदछ र हाम्रो चाहिँ के हुन्छ भने गति रन्यथा, गति रन्यथा भने हाम्रो यो गति चाहिँ के हुन्छ भने एकदम राम्रो हुँदै हुन्छ अनि भगवत धाम जान हाम्रो बाटो खुल्दछ भन्न खोजेको कुरा। त्यस कारण अन्तिममा चाहिँ हामी महामन्त्र ध्वनि गुन्जमान गरेर आजको भागवत संस्थालाई यहीँ विश्राम गर्न चाहन्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, अनन्त कोटि वैष्णव भक्तवृन्द की, उपस्थित भक्तवृन्द की, विराटनगर इस्कोन की। हरे कृष्ण।